भएको छ रङ्गेलीबाट होइन, विजयको पात्रको अब छुट्टै रूप देख्न हामीले बाँकी नै छ होइन। त्यो भएकोले गर्दाखेरि यो वानले छोडेको धेरै कुराहरू छ अब होइन। त्यो भएकोले गर्दाखेरि के भन्नुहुन्छ भाइ, ट्विस्टहरू एकदम धेरै लाग्यो कि?
किनभने यो जुन किसिमको मुभी छ, जुन किसिमको जनरामा बनेको छ, जो चाहिँ भनौँ न त्यसको लागि यो ट्विस्टहरू जरुरी थियो। इन्ट्रेस्टिङ पार्ट नै यति नै हो। अनि विशेष गरेर सिम्पल वेमा एउटा पावर गेममाथि बनेको चिजमा कसको हातमा कति बेला पावर जान्छ, कसले कति बेला लुज गर्छ, त्यो चिज हेर्नको लागि चाहिँ रङ्गेली नै हेर्नुपर्छ होला। जो अघि मिरुनाले पनि भन्यो, तपाईँहरूलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद हामीले दिनैपर्छ, किनभने हामीले निर्धारित समयभन्दा झन्झनै 2.5 घन्टा ढिलो नै हाम्रो हो।
प्राविधिक कुरामा नि तपाईँहरू आज
हामी एकदमै यो पटक रङ्गेली टिम, यता क्रिएटिभ टिम भनौँ न, आजको दिनसम्म मजाले काम गरिरहनु भएको छ। हामी दुईजना कलाकार, एकजना सिनेमेटोग्राफर, आज यति बेला भनौँ न, हिजो यति बेला भर्खर यति बेला हामी अझै हिँडेको थिएनौँ रुकुमदेखि, अनि हामी भनौँ न 24 घन्टा जस्तो यो किसिमको ट्राभलै छ हाम्रो लागि पनि। अनि सबै रहस्य रसमा आउँदाखेरि पनि सम्पूर्ण तपाईँहरूले भनौँ न सञ्चारकर्मी साथीहरू, अरू साथीहरूले, जति दर्शकहरूले, हाम्रो पाहुनाहरूले विशेष गरेर पर्खेर हेरिदिनु भयो, यो नै हामीलाई चाहिँ एकदमै खुसी लागेको छ।
अर्जुन सुवेदीजीको यो फर्स्ट फिल्म हो, उहाँ बाहिर बस्नु हुँदैन। उहाँले चाहिँ अब पटकथा चाहिँ कतिको स्ट्रङ लाग्यो तपाईँलाई र यो पटकथामा चाहिँ अडियन्स 2 घन्टा 50 मिनट चाहिँ होल्ड हुन्छ कि हुँदैन जस्तो लाग्यो?
यो प्रश्न चाहिँ मैले तपाईँलाई सोधेँ है। पहिलो कुरा त हामीले गर्दाखेरि हाम्रो फिल्म हामी चाहिँ हेर्दाखेरि मेरो कमी कमजोरी, व्यक्तिगत रूपमा मेरो कमी कमजोरी मैले हेर्छु है। अनि त्यस पछाडि अरू हेर्दा हेर्दै म आत्तिएर पुरै फिल्ममा कता कता समय जान्छ थाहा हुँदैन, तर तपाईँहरूले भनिदिनुपर्छ कि अडिन हुन्छ कि अडिन हुन्न भन्ने चाहिँ थाहा छैन, केही लाग्यो तपाईँहरूलाई भनिदिनुहोस् न।
मुभी हेरिरहँदाखेरि पनि जुन विजयको क्यारेक्टर छ, उसले चाहिँ जसले ऊमाथि बेइमानी गर्छ उसलाई माफी कुरै छैन क्या, माफीको सवालै छैन। रियल लाइफमा चाहिँ कसैले तपाईँसँग बेइमानी गर्यो भने माफी नै नदिने हुन्छ अथवा ठिक छ एकचोटिको लागि?
होइन, विजयको उपाय फरक छ, दयाह्यंग राईको उपाय फरक छ होइन, माफी दिने नदिने उपाय फरक छ, उपाय चाहिँ फरक होला। तर विजयले चाहिँ अब त्यहाँनिर अब भनौँ न जस्तालाई तस्तै नै गरेर हिँड्छ।
ओके, अब चाँडै अब हलमा लाग्दैछ, त्यो भएकोले गर्दाखेरि कस्तो होप चाहिँ छ दाइ होइन? किनभनेदेखि दर्शकको एउटा टेस्ट हुन्छ, यो टेस्ट चाहिँ दर्शकले कतिको आत्मसात गर्ला जस्तो लाग्छ दाइ?
मैले नढाँटी भन्दाखेरि चाहिँ म चाहिँ एकदमै आशावादी छु। यो फिल्म दर्शकहरूले चाहिँ एकदमै इन्जोय गर्नुहुन्छ, मलाई चाहिँ लाग्छ एकदमै धेरै इन्जोय गर्नुहुन्छ। एकपटक हेर्नुहोस्, पक्कै इन्जोय गर्नुहुन्छ।
मिरुनालाई के लाग्छ?
मलाई पनि त्यही लाग्छ, त्यो फर्स्ट हाफमा नै होल्ड एकदम राम्रो छ जस्तो लाग्छ। जसरी क्यारेक्टर्सहरूको इन्ट्रोडक्सन हुन्छ, बिल्डअप हुँदै जान्छ होइन, सबै क्यारेक्टर्सहरूको एकदम डेप्थमा देखाइएको छ। अलिकति कसैले भन्नु होला अलि लामो लाग्यो भन्नु होला, तर त्यो हाम्रो मुभीको जनर अनुसारको ट्रिटमेन्ट पनि नेसेसरी नै थियो इच क्यारेक्टरलाई। सो त्यो क्यारेक्टरको बिल्डअप हुनलाई पनि त्यसरी खिचिएको छ र अडियन्सले हेर्नुभयो भने पक्कै पनि इन्जोय गर्नुहुन्छ जस्तो लाग्छ।
ओके, लास्ट क्वेसन, जस्तो रङ्गेलीमा देखाइएको जुन पात्र छ, जुन चरित्रहरू छ र नेपाली समाजको र राजनीतिको परिपृष्ठहरू लगभग उस्ता उस्तै लाग्ने, त्यो भित्री रूपमा देखाइएको जस्तो पनि दाइलाई के लाग्छ?
यो प्रतिनिधि पात्रहरू हुन्, यस्तो पात्र छँदै छैन भन्नु मिल्दैन।
एक्ज्याक्ट।
हाम्रो समाजमा यस्ता किसिमका सोच भएका पात्रहरू छँदै छैनन् भन्नु मिल्दैन, तर यति साह्रो फाइन क्लियर पनि नहोला होइन, तर फिल्म हो, यसमा चाहिँ क्लियर आफ्नो उद्देश्यप्रति क्लियर भएर हिँडेको पात्रहरू छन्। तर भनौँ न एक किसिमको यो कलेक्टिभ भनौँ न पात्रहरू हुन् चाहिँ हाम्रो सोसाइटीमा अथवा त्यो सोच भएका पलाएका पात्रहरूको एउटा सङ्कलन जस्तो चाहिँ हो।
हस्, thank you so much, all the best.
म एउटा सोध्छु, दाइ आज नर्भस हो कि के हो अलिकति?
होइन, नो नो नो, हामी 24 घन्टामा करिब करिब 1 घन्टा मात्रै सुतेको छौँ है।
निन्द्रा नपुगेको हामीलाई।
लामो ट्राभल थियो, त्यहाँ जहाँदेखि चाहिँ हामी आउनको लागि चाहिँ त्यस्तो सहज सम्भव थिएन।
12 घन्टा।
अनि राति भिड, हिउँको बाटो, हिउँ भन्नाले त्यस्तो खतरा हिउँ चाहिँ होइन, वरिपरि हिउँ, तर बाटोमा अलिअलि परेको, अनि गाडी बिग्रिनु आदि इत्यादि कारणले हामीले राम्रोसँग सुत्नु पाएको छैनौँ। अनि राति हामी 10:30सम्म मैले टेक दिइरहेको थिएँ, रातिको 10:25सम्म म टेक दिइरहेको थिएँ। त्यस कारणले नर्भस भन्दा पनि त्यो आँखाले चाहिँ मजाले र कानले राम्रो सुन्नु पाएको छैन, आँखाले राम्ररी हेर्नु पाएको छैन होला, त्यो मात्रै हो।
Thank you so much र रङ्गेलीको लागि best wishes.
Thank you so much. Thank you.
अनि आफ्नो दया चाहिँ कस्तो लाग्यो तपाईँलाई?
हजुर, के भन्नु?
ग्याङ्स्टर, आफ्नो ग्याङ्स्टरको रूपको दया चाहिँ कस्तो लाग्यो तपाईँलाई?
मलाई I think उहाँले जहिले पनि क्यारेक्टर्सहरू गर्दाखेरि त्यो जुन क्यारेक्टरको डेप्थ हुन्छ होइन, इमोसन्सहरूलाई चाहिँ एकदम राम्रोसँग केलाएर प्रेजेन्ट गर्नुहुन्छ जस्तो लाग्छ। सो वेदर it's हजुरले भने जस्तै अरू पहिला देखिरहेको पात्र होस् या ग्याङ्स्टर होस् या एनी अदर टिचरको भूमिकामा होइन, सबैमा देख्दाखेरि एकदम सर्फेसियल लेभलबाट हेर्दा नर्मल लागे पनि त्यो मजाले हेर्नुभयो भने इमोसन्सलाई चाहिँ यति मजाले क्यारी गर्नुभएको हुन्छ। सो ग्याङ्स्टरको पनि यो जुन खलपात्र, त्यो अब ब्ल्याक एन्ड व्हाइट हुँदैन भनिन्छ नि, ग्रे जोनमा बसेर चाहिँ कसरी प्रेजेन्ट गर्ने भनेर I think दाइले एकदमै वन्डरफुली गर्नुभएको छ। सो एकदमै राम्रो लाग्यो मलाई।
तपाईँलाई के लाग्छ दाइ? तपाईँलाई हुन्छ नि हामीले अघि जसरी भन्यौँ नि होइन, एकदमै साधारण मानिसको रूपमा हुन्छ नि दर्शकहरूले रुचाइदिइरहनु भएको थियो होइन, साधारण दया। एक त तपाईँलाई हरेकपल्ट प्रश्न पनि आउने गर्थ्यो कि जहिले पनि एउटै भूमिकामा निर्वाह गरिरहनु भएको छ तपाईँले आफ्नो पात्रहरू भनेर होइन। तपाईँको यो हुन्छ नि ग्याङ्स्टर लुकलाई या फिर हुन्छ नि विजयवाला पात्रलाई दर्शकले अब चाहिँ अप्नाउनुहुन्छ जस्तो तपाईँलाई लागिरहेको छ कि छैन?
पक्कै पनि, किनभने यस्तो हो, त्यो चाहिँ उहाँहरूको टेस्ट, उहाँहरूले हेर्दाखेरि मैले काम गरिरहँदा त्यो चरित्रको मिरुनाले भने जस्तो त्यो चरित्रको इमोसनलाई चाहिँ मैले समातेको छु कि छुइनँ, उसको भनौँ न उसले सोच्ने तरिका, उसको इमोसनलाई चाहिँ मैले कहाँसम्म समातेको छु, त्यसरी कनेक्ट दर्शकमाझ कनेक्ट भयो भने त्यो दर्शकलाई प्रिय लाग्न सक्छ। अब कनेक्ट गराउन सकिनँ भने त्यो उहाँहरूलाई एकछिन त आकर्षण हुन सक्ला। तर मलाई के लाग्छ भने मैले कोसिस गरेको छु, हेरौँ त्यसको परिणाम।
भनेपछि अब हामीले या फिर दर्शकहरूले हुन्छ नि अब आउने दिनमा चाहिँ दयाह्यंग राईले चाहिँ नयाँ नयाँ पात्रहरू चाहिँ अप्नाउँदै जानुहुनेछ र नयाँ नयाँ पात्रमा चाहिँ आफूलाई प्रस्तुत गर्दै हुनुहुन्छ भनेर अपेक्षा गर्दा हुन्छ।
त्यो त कोसिस हो, जहिले पनि मेरो कोसिस छ।
कस्तो लाग्यो त आज आफूले आफूलाई हुन्छ नि पर्दामा हेर्दाखेरि हो म चाहिँ ग्याङ्स्टरवाला लुक्समा चाहिँ एकदमै हुन्छ नि सुहाउँदो रहेछ भन्ने चाहिँ भएको त होइन?
अब हो त्यो अब यस्तो छ, ग्याङ्स्टरमा अब जस्तो हामीले देखिरहेको ग्याङ्स्टरको पारा भन्दा पनि यो चाहिँ कस्तो छ हुन्छ होला त, यसको फाइन्ड आउट गर्दाखेरि हामीले यो रूपमा भेट्यौँ जुन विजयको क्यारेक्टरलाई हामीले विभिन्न किसिमको ग्याङ्स्टरको लुक्सहरू मुभी मार्फत देखिरहेको छौँ, तर रियलिटीमा अलिकति डिफ्रेन्ट हुनसक्छ। यो चाहिँ अब यो चाहिँ कस्तो सोच्यो भने उमेर चाहिँ अलिकति गएको तर आफूलाई चाहिँ अलिकति यङ ठान्ने टाइपको मान्छे हो कि भन्ने फिल। र त्यो उसको चाहिँ सोच कति छ भनेदेखि उसलाई जति पनि ऊ चाहिँ प्रयोग मात्रै भएर चाहिँ एक समयमा जब उसलाई महसुस हुन्छ कि मैले त प्रयोग गरेर अरूले प्रयोग गर्दैमा गरिरहेको म हतियार जस्तो मात्रै छु, म आफै यत्रो छु भने, यत्रो शक्तिशाली छु भने म आफै लिड गर्दा चाहिँ के हुन्छ भन्ने जब उसमाथि आइसके पछाडि उसको यात्रा अब होइन, त्यसलाई चाहिँ मैले यसरी हेरेको छु कि यसको रूप यस्तो हुन्छ भन्ने होइन नि त, होइन। त्यो रूप मलाई चाहिँ कस्तो लाग्यो भने त्यो पात्रको रूप कस्तो हुन्छ मैले खोज्ने होला, त्यो जस्तो पनि हुनसक्छ होइन। मैले चाहिँ ठ्याक्कै विजयलाई यस्तो देखेँ।
मिस फायरफ्लाई भन्दा फरक नपर्ला होइन? हजुर, हुन त काहीँ न काहीँ हुन्छ नि सुरुमा त्यो हेरिएको चमक पछाडिपट्टि गएपछि अलिकति अन्धकारमा परिणत पनि भएको थियो होइन, सायद धेरैजना त्यो महसुस पनि गर्नुहुन्छ होला होइन। तपाईँले आफ्नो हुन्छ नि यो चरित्र निर्वाह गर्दाखेरि हुन्छ नि कतै न कतै त्यो एउटा हामीले देखिरहेको त्यो शालीन मिरुनाबाट हुन्छ नि एकदम त्यो द्वन्द्वमा उत्रिएको मिरुना होइन, त्यो चाहिँ कसरी उ भयो र कसरी एक्सेप्ट गर्नुभयो आफ्नो पात्रलाई?
यस्तो थियो, जब सुरुमा मैले स्क्रिप्ट पढेँ त्यो हजुरले भने जस्तै सट्ट एकचोटि पढ्दाखेरि चाहिँ ओ कम्प्लिटली डिफ्रेन्ट हो कि जस्तो लागेको थियो मलाई पनि होइन। तर स्क्रिप्ट मजाले बुझ्दै जाँदा र अरू क्यारेक्टर्सहरूसँगको रिलेसन बुझ्दै जाँदाखेरि चाहिँ जुनकिरी पनि एउटा खलपात्र नै भनेर मैले बुझेँ। ऊ पनि उसको लाइफ चाहिँ इदर ब्ल्याक अर व्हाइट नभएर एउटा ग्रे जोनमा बाँचिरहेको छ, काहीँ फिट इन हुन खोजिरहेछ, धेरैवटा ठाउँमा फिट इन हुन खोजिरहेछ तर फिट इन हुन सकेको छैन, सबै कुरा ट्राई गरिरहेछ जस्तो नै लाग्छ मलाई चाहिँ होइन। अब जुनकिरीको क्यारेक्टर भन्नु बित्तिकै धेरै कुरा आउनु थाल्छ मुभीको बारेमा होइन। सो त्यही भएर मलाई चाहिँ एकदमै इन्ट्रेस्टिङ लागेको, गर्न मन लागेको खालको क्यारेक्टर थियो जुनकिरीको, जुन अर्जुनजीले मलाई अफर गर्नुभयो होइन यसमा। अनि मैले पढ्न बित्तिकै दुई तिनचोटि पढेपछि पछि ब्याक एन्ड फोर्थ कुरा भयो अनि स्क्रिप्टमा चेन्जेसहरू पनि आयो कतिवटा, त्यो भएपछि चाहिँ ह्याप्पीली एक्सेप्ट गरेँ।
हामीले फिल्म हेर्दाखेरि नायक र नायिकालाई देखाउँदाखेरि हुन्छ नि दुवैजनाको पात्रमा चाहिँ हुन्छ नि दुवैजनाको क्यारेक्टर चाहिँ एकदमै असल या फिर हुन्छ नि केही न केही राम्रो गर्ने भन्ने देखाउँछ होइन। यो फिल्ममा हेर्दाखेरि कोही पनि राम्रो पात्र देखेनौँ भन्दा पनि फरक नपर्ला क्या। यो फिल्म हिरो या फिर हिरोइनको नभएर भिलेन्सहरूको फिल्म हो यो।
नो, यो चाहिँ यस्तो होला, आम जहिले पनि क्लिन हुँदैन होइन, उसको व्यक्तिगत स्वार्थ र सामाजिक स्वार्थको लागि कहीँ न कहीँ केही गडबडी गरिराखेको हुन्छ। यो फिल्ममा चाहिँ के छ भने समाजको लागि पनि काम गरिरहेको छ, कुनै संस्था अथवा भनौँ न त्यहाँनिर प्रहरी देख्न सकिन्छ, प्रशासन देख्न सकिन्छ अथवा व्यक्ति देख्न सकिन्छ अथवा कुनै पार्टीका मान्छे देख्न सकिन्छ। उसले गरेका चाहिँ आफ्नो समुदाय, सङ्गठन, संस्थाको लागि पनि होला, तर त्यो चाहिँ बढी मात्रामा व्यक्तिगत आफ्नो स्वार्थको लागि गरिसकेपछि हरेक मान्छेहरू चाहिँ तपाईँको मिरुनाले भने जस्तो ग्रे सेडमा जान सकिन्छ। ती दुवै थरीका पात्रहरू देख्न सकिन्छ। यो चाहिँ व्यक्तिगत स्वार्थको लागि आफू पावरमा आउन गर्ने खेलको फिल्म भएर होला त्यो त हामीले देखेको जस्तो त्यो भिलेन जस्तो अथवा नेगेटिभ क्यारेक्टरहरूको चाहिँ यो छ र ऊमाथि कहीँ न कहीँ मानवता त छ नि होइन। त्यो हिसाबले यस्तो किसिमको भनौँ न मान्छेहरू कहीँ भेट्न सकिन्छ कि।
तपाईँ के भन्नुहुन्छ यस विषयमा? चलचित्र खलपात्रले भरिएको हो,
मैले भने जस्तै ग्रे जोनको क्यारेक्टर्सहरू नै हो होइन। अनि त्यसमा पनि दाइले पनि भन्नुभयो ह्युमन बिइङभित्र इभिल हुन्छ, इभिल भनेको ह्युमन बिइङ नै हो भने चाहिँ त्यो ब्याक एन्ड फोर्थ हुन्छ नि। सबैजनामा केही न केहीको एउटा हामीले हेर्दा के अब नजरिया होला सायद होइन, जस्तै हजुरले इभिल सोच्ने कुरा मलाई इभिल नलाग्न सक्छ, त्यसरी नै देखाइएको छ जस्तो लाग्छ कि इच एन्ड एभ्री क्यारेक्टरले पावर प्ले भइरहेछ त्यहाँ होइन, हो आफ्नो आफ्नो पर्सपेक्टिभ र आफ्नो आफ्नो एउटा सोसाइटीमा चाहिँ स्ट्यान्ड लिनलाई पावर प्ले र मनीको त्यही नै देखाइएको छ धेरै जसो।
आफ्नो पर्सपेक्टिभ
सो सबैजना I think as human beings हामी सेल्फिस पनि हुन्छौँ होइन, हामीलाई पावर पनि चाहिन्छ, मनी पनि चाहिरहेको हुन्छ। सो त्यो नै एकदमै नर्मल क्यारेक्टर्सहरूको एउटा मिश्रण हो।